धेरै रोगहरू छन् जुन सनलाइटको डाइरेक्ट कन्ट्याक्टमा आउँदाखेरि त्यो रोग भएको पनि बल्झिने र नयाँ एलर्जी हुने हुन्छ। सो एलर्जी भन्छौँ हामीले, तर अब त्यो रोगै बल्झिएको हो त्यो। अनि कसैको छाला अलिक बढी सेन्सिटिभ, स्पेसली गोरो छालाहरूलाई बढी ड्यामेज गर्छ सनलाइटले। डार्क स्किनलाई अलिकति झन् कालो बनाउने हो र गोरो छालालाई अलिक बढी, किनभने सनलाइट सिधै गोरो छालामा भित्र पर्छ, मोर ड्यामेज गर्छ।
अब यो समयमा जस्तो कतिको छाला चिलाउने पनि हुन्छ, कतिलाई रातो डावर आए जस्तो हुने र कतिको चाहिँ छाला फुटे जस्तो हुने खालको समस्या चाहिँ बढी हुने गरेको छ भनेर सुनाउनुहुन्छ कि खासमा यस्तो समस्या चाहिँ किन हुन्छ?
हो नि। ओके, त्यही त, सनलाइट डाइरेक्ट परेको ठाउँमा डाइरेक्ट सनलाइटको कारणले गर्दा ड्राई स्किनलाई झन् फर्दर ड्राई गराइदिने, झन् एलर्जी गराइदिने गर्छ। झन् ड्राई भयो भने फुट्ने सम्भावना हुन्छ, चिलाउँछ, सेतो फुस्रो दाग देखा पर्छ, अथवा कसैलाई त बिबिराइ निस्किदिन्छ। यो सन एक्सपोज एरियामा भयो, डाइरेक्ट सनलाइट र हिटको कारणले। सन कभर्ड एरियाभित्र चाहिँ हिटको कारणले पसिना आउँछ। सो कति धेरैजनालाई आफ्नो पसिना आफैलाई एलर्जी हुन्छ, त्यो हिट को र पसिनाको एलर्जी भइदिन्छ। तुरुन्त हुने चाहिँ पसिनाको एलर्जी गराउँछ, तर लामो समयसम्म पसिना जिउमा जम्मा भएर बस्यो भने चाहिँ त्यहाँ दाद आउँछ। त्यो सो समरमा चाहिँ दाद अलि धेरै आउँछ, त्यसको कारणले गर्दा त्यो लामो समयसम्म भिज्या हुनाले दाद आउने हो। एभ्री डे मजाले नुहाएर पुछेर ओभानो बनाउनु भयो भने दाद पनि कम आउँछ समरमा।
अब यो गर्मीमा हिन्डुलै नगरौँ भन्न पनि सम्भव छैन होइन? अब कति धेरै जबमा जानुपर्ने, कति चाहिँ फिल्डमै काम गर्नुपर्ने पनि हुनुहुन्छ।
छैन।
यस्तो अवस्थामा तत्काल छालाले जोगाउन सकियोस् र पछिको लागि समस्या नआओस् भनेर उहाँहरूले गर्नुपर्ने दुई चारवटा उपायहरू चाहिँ के होला?
सकेसम्म हाम्रो बडी पार्टलाई डाइरेक्ट सनलाइटले देखिन नपाओस्, डाइरेक्ट सनलाइट जुन सूर्यको किरण डाइरेक्ट आउनु नआओस् र सकेसम्म कभर गरिदिनु होला। र कभर गर्न नमिल्ने, कपडाले कभर गर्न नमिल्ने ठाउँमा चाहिँ छाता ओढ्ने, सोलले बेर्ने, होइन, लाम्बाउले लुज खालको लाम्बाउडी कपडा लगाउनै पर्यो, होइन। अनि त्यसपछि फेसमा जुन कभर गर्न मिल्दैन त्यहाँ चाहिँ सनस्क्रिन क्रिमवाला, जुन ड्राई स्किनलाई क्रिमवाला युज गर्ने अनि चिल्लो छालालाई जेलवाला सनस्क्रिन युज गर्ने गर्नुभयो भने धेरै प्रोटेक्सन हुन्छ।
कस्तो अवस्थामा चाहिँ हामीले चिकित्सकलाई देखाउनु पर्ने हुन्छ? छालाको कस्तो कस्तो समस्या आयो, कस्तो खालको लक्षण देखिन थाल्यो भने चाहिँ?
बेसिक सिम्पल ड्राई भयो, साधारण चिलायो भने साधारण घरमा भएको मोइस्चराइजिङ लोसन अथवा नरिवलको तेल दलिदिनु होला, त्यसले धेरै प्रब्लम सल्भ गरिहाल्छ। कहिलेकाहीँ अब बिबिरै आइदिने, अब अलिक ठुलो रूपमा घाउ आइदिने अथवा दाद जस्तो आइदिने अथवा अब यो बडी कभर्ड एरियामा समस्याहरू देखा पर्यो, कहिलेकाहीँ घमौरे पनि पाकिदिन्छ, त्यस्तो भयो भने चाहिँ चिकित्सकलाई सोधेर मात्रै त्यो कुन चाहिँ मलमले ठिक गर्छ त्यो मलम मात्रै लगाउनु पर्छ। त्यत्तिकै हचुवामा ट्राई गर्ने मलम लगायो भने त्यो ट्राई गर्ने मलमले रोग बल्झिन पनि सक्छ अथवा काम नगर्न पनि सक्छ।